उनी बाँचुन्जेलसम्म, अन्तिम प्रहार भएसम्म उनले नेपाललाई चाहिँ मिट्न दिँदैनन् भन्ने कुरा त उनको कसम खाएको तरिकाले थाहा पाइन्छ नि त।
ब्युटिफुल, भेरी राम्रो,
अब त्यस्तो नेतालाई अगाडि बढाउनु परेन। हर्क साम्पाङ, त्यही भएर त हर्क साम्पाङलाई म लभ गर्छु भन्छन् बालेन्द्रले। किन? किनभनेदेखि हर्क साम्पाङमा त्यो राष्ट्रिय भावना छ, त्यो जुनुन छ।
भेरी गुड, ब्युटिफुल।
हर्क साम्पाङले श्रमदानको परिभाषा जुन ल्याए, श्रमदान गर्ने जुन लगाए, अहिले दार्चुलासम्म पुगेर झुलुङ्गे पुल बनाउँदैछन्।
सुन्नुभयो त? सुन्नुभयो नि होइन?
त्यसले गर्दा अहिलेको सरकारले बनाएको कार्य उसमा भित्र पनि उनको श्रमदानको कुरालाई एक्सेप्ट गरेछ।
कस्तो लागिरहेछ? ब्युटिफुल।